उनलाई पनि बताइदेऊ न यो रहर र बाध्यतामा कति फरक छ भनेर। जिन्दगी छोटो।
होङ्सी सिमेन्ट फ्याक्ट्रीको लागि चुन ढुङ्गा बोक्नु पर्थ्यो भुटेके डाँडाबाट। एकदमै खतरनाक बाटो। यो ठाउँमा मैले फर्स्ट टाइम गाडी चलाउन जाँदाखेरि मसँग के के घटना घट्यो, के के भएको थियो भन्ने कुराहरू आज म तपाईँहरूलाई बताउन गइरहेको छु है। यो ठाउँमा म फर्स्ट टाइम गाडी चलाउन जाँदाखेरि चाहिँ मलाई त्यहाँको लोकल ड्राइभरहरूले चाहिँ के भन्नुभएको थियो भने, तपाईँ एकैचोटि माथि नजानु, तपाईँ भर्खर आउनुभएको छ, त्यहाँको बाटोलाई हेर्नुहोस्, बाटोलाई बुझ्नुहोस्, बाटो एकदमै खतरनाक छ, नहेरिकन माथि नचढ्नुहोस् है, धेरै खतरनाक बाटो छ भनेर मलाई भन्नुभएको थियो के। तर ममा चाहिँ एउटा कन्फिडेन्स थियो होइन, अब उहाँहरूले जानु सक्छ भने मैले किन जानु नसक्ने, मसँग नि अनुभव छ, त्यत्रो एक्सपिरियन्स छ भन्ने ममा चाहिँ एउटा कन्फिडेन्स थियो। मैले आफूलाई आफूलाई खतरा चाहिँ भनेको होइन। र दाईहरूले पनि त्यहीँ गाडी चलाउनुहुन्थ्यो, मेरो दाईहरूलाई पनि थाहा थियो कि उसँग चाहिँ एक्सपिरियन्स छ, अनुभव छ, कन्फिडेन्स छ, उसले जान्छ, त्यत्रो अनुभव भएको मान्छे भन्ने कुराहरू दाईहरूलाई पनि थाहा थियो। दाईहरूले केही भन्नुभएको थिएन, तर त्यहाँको लोकल ड्राइभरहरूले चाहिँ नजानु, बाटो हेरेर एक दुई दिन चार पाँच दिन बाटो हेरेर मात्रै जानु है भनेर भन्नुभएको थियो। किनकि त्यहाँनिर चाहिँ पचासौँ ड्राइभर सयौँ ड्राइभर आयो अरे होइन, अनि खाली गाडी यहाँबाट चाहिँ माथि लिएर जान्थ्यो अरे भुटेको डाँडामा, र गाडी चाहिँ त्यहीँ छोडेर माथि नै छोडेर आउँथ्यो अरे कि लोड गाडी तल लिएर झार्नै सक्थेन अरे। कति ड्राइभरहरूले माथि नै गाडी छोडेर आएको धेरै रेकर्ड छ अरे के। त्यही भएर मलाई चाहिँ नजानु भन्थ्यो। र एक दिन के भयो भने ठ्याक्कै म साथीहरूसँग चाहिँ गाडी लिएर गएँ माथि, कहिले पनि बाटो हेरेको छैन, देखेको पनि छैन, सिधै गाडी लिएर गएँ। गाडी लिएर गएँ गएँ गएँ, माथि टुप्पामा पुगेँ। टुप्पामा पुगिसकेपछि ठ्याक्कै त्यो दिन फेरि एकदम नराम्रो दिन मेरो लागि। पानी एकदमै पर्यो, झर झर्दी पानी पर्यो। त्यो बाटो भनेको चिप्लो माटो, रातो माटो, रातो माटो, चिप्लो बाटो। त्यहाँ चाहिँ गाडी भनेको एकदम खतरनाक चिप्लिने, पानी परेपछि गाडी चलाउन नसक्ने। मेरो पहिलो दिनमै पानी एकदम खतरनाक पानी पर्यो। पानी पर्यो, पानी परिसकेपछि हुस्सो, यति कुहिरो लाग्यो, यति हुस्सो लाग्यो होइन, एकदम डामाडोल थियो। त्यसपछि पानी अनि रोकिनको लागि पर्खिरहे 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 पर्खिरहे, पानी रोकिएन। पानी नरोकिएपछि दाईहरूले चाहिँ झर्नुपर्छ अब भन्नुभयो। अनि त्यसपछि दाईहरू चाहिँ अगाडि अगाडि, म पछाडि पछाडि। दाईहरूलाई त थाहा थियो अब यो पछि यो टर्निङ आउँछ, यो पछि यो टर्निङ आउँछ भनेर, तर मलाई थाहा थिएन यो पछि यो टर्निङ आउँछ भन्ने कुरा। हुस्सो त्यस्तै लागेको थियो, पानी सिम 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 परिरहेको थियो, तर म बाटो छाम्दै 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 तल झरेँ। ठाडै ओह्रालो, ठाडै उकालो, झर्दै गएँ झर्दै गएँ झर्दै गएँ झर्दै गएँ। त्यसपछि के भयो भने दाईहरू चाहिँ उनीहरू चाहिँ अनुभव भएको भएर, म चाहिँ पहिलोचोटि नयाँ भएको भएर म बिस्तारै बिस्तारै झरेँ। उनीहरू 4मा झर्ने ठाउँमा म 3मा झरेँ, उनीहरू 2मा झर्ने ठाउँमा म 1मा झरेँ, उनीहरू 3मा झर्ने ठाउँमा म 2मा झरेँ। बिस्तारै बिस्तारै दाईहरू धेरै अगाडि निस्किनु भयो, म बिस्तारै बिस्तारै झर्दैछु आफ्नै तरिकाले। अनि पानी ठ्याक्क रोकियो। पानी रोकिसकेपछि त्यहाँनिर गाडी चलाउन यति गाह्रो थियो, यति गाह्रो थियो, गाडी त छ नि सर्प जस्तो हुन्थ्यो क्या, सलल ठाडै ओह्रालो, चिप्लो बाटो, पुरा गाडी त यसरी झर्ने होइन के, यसरी झर्थ्यो के, यता छड्के तरिकाले सलल यता छड्के, फेरि हल्का काट्यो, फेरि यता यता घुमेर फेरि यताबाट झर्ने, सल्ल पुरा यस्तो सर्पो सर्पो तरिकाले झर्थ्यो। पुरा भित्तातिर गएर लस्क्या छ, कोही बेला यता आएको छ, कोही बेला उता गएको छ, सर्प जस्तो सल्ल बग्या छ। त्यहाँनिर भनेको केही हाम्रो कन्ट्रोलै छैन, न ब्रेकले काम गर्छ न कुनै, अब एउटा गियरमा राख्यो टक्क, अनि भगवान् भरोसा झार्ने हो, त्यहाँ चिप्लेर झरिरहन्छ हो, खालि त्यहाँ गएर अड्डोस् भन्ने मात्रै हाम्रो ऊ मनसाय हुन्छ के। अब त्यहाँ अलि अगाडि गएपछि अड्डोस् भन्ने मात्रै सल्लङ झार्ने हो। मेरो पहिलो दिन त्यही माथि ठ्याक्कै रात पनि पऱ्यो के, पानी कुर्दा कुर्दा रात पऱ्यो। राति सिउ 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 केही देखा छैन, ठाडै ओह्रालो छ, चिप्लो बाटो छ। बिस्तारै बिस्तारै झरे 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 मजाले झर्दै गएँ झर्दै गएँ, बाटो देखेको छैन, अब यो पछि कस्तो टर्निङ आउँछ भन्ने कुरा थाहा छैन। झर्दै गएँ, आफ्नो अनुभव छ, आफ्नो चाहिँ कन्फिडेन्स लेभल छ, त्यो अनुसार झर्दै गएँ।
र दाईहरू चाहिँ तल पुगेपछि के भन्नुभयो भने फोन गरेर गर्नुभयो मलाई, नेटवर्क पनि आउँथेन हो, फोन गर्नुभयो। फोन गर्नुभएपछि अनि भाइ कहाँ आइपुग्यो तिमी भनेर भन्नुभयो मलाई। म आउँदैछु, पछाडि पछाडि नै छु, तपाईँको गाडी देखिरहेको छु मैले तल भनेर दुई तिनवटा टर्निङ पछि मैले देखिरहेको थिएँ। अनि पानी रोकिसक्यो, पानी रोकिएपछि गाडी चलाउन यहाँ धेरै गाह्रो हुन्छ, गाडी ऊ होला, तिमी त्यहीँ सुत्छौ भने त्यहीँ सुतेर भोलि बिहान आऊ भनेर मलाई भन्नुभयो। होइन दाइ ठिक छ, म झरिरहेको छु, राम्रोसँग झर्दैछु, त्यस्तो साह्रो केही गाह्रो भएको छैन भनेर मैले भनेँ। त्यसपछि बिस्तारै बिस्तारै झर्दै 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 गएँ। बल्ल बल्ल मैले चाहिँ ठक्क हुङ्सी गेटमा ठक्क पुऱ्याएँ। म त्यहाँ हुङ्सी गेटमा पुग्दाखेरि त्यहाँ आर्मीहरू बसेको हुन्छ। आर्मीहरूले चाहिँ गेट लगाइसकेको थियो कि रात परेर। त्यसपछि गेटमा गएर आर्मीहरूलाई रिक्वेस्ट गरेँ, अनि पानी परेको भएर अलिक ढिला भयो सर भनेर भने। उहाँले गेट खोलिदिनु भयो। गेट खोलिदिइसकेपछि चाहिँ मैले गाडी खाली गरेर अनि म रुम पुगेको थिएँ कि। यस्तो एक्सपिरियन्स थियो, यस्तो अनुभव थियो। त्यो बाटो पहिलोचोटि गएको, त्यहाँ सयौँ ड्राइभरहरूले भनिरहेको छ, अझ कति ड्राइभरहरूले भनिरहेको छ नजाऊ होइन, तिमी भर्खर आएको बाटो देखेको छैन, बाटो चाहिँ हेरेर मात्रै चलाउनुपर्छ। एकदम 10 वर्ष 20 वर्ष अनुभव भएको ड्राइभरहरूले पनि त्यहाँ गाडी माथि नै छोडेर आएको छ नसकेर डरले, किनभने त्यहाँ अनुभव चाहिन्छ, कसरी चलाउने, कसरी ओह्रालो झर्ने, कसरी बाटोहरू देख्नुपर्छ, चिन्नुपर्छ, कुन ओह्रालो कता टर्निङ हान्ने भन्ने कुराहरू सबै थाहा हुनुपर्छ। तिमीले त अहिलेसम्म गएको नै छैन भनेर त्यस्तो भनेको थियो कि मलाई। तर पनि एउटा मेरो अनुभवले गर्दा म गएँ र ओह्राले पनि होइन एकदम बाफरे। तर त्यो बाटो चाहिँ खतरनाक होइन, होइन, त्यो बाटोमा पानी परेन र पानी हालेन भने चाहिँ त्यो बाटोमा आँखा चिम्लेर चलाइदिन्छ क्या होइन। त्यो बाटो केही पनि होइन हाम्रो लागि, नर्मल बाटो। तर त्यहाँ पानी परेपछि र पानी पर्न पनि पर्दैन, त्यहाँनिर धुलो उड्ने भएको भएर त्यहाँ पानी हालेको हाले गर्छ। पानी हालेपछि गाडी चिप्लिन्छ, चिप्लेपछि यस्तो ठाडै ओह्रालोमा अब गाडी सोच्नुहोस् तपाईँ 33 टन माल बोकेर गाडी झार्दाखेरि कस्तो हुन्छ होला, चिप्लिँदाखेरि कस्तो महसुस हुन्छ होला, सल्लङ लङलङ। त्यसरी चाहिँ हामी गाडी त्यहाँनिर चलाएको के। अब सोच्नुहोस्, यस्तो अनुभव हाम्रो थियो। म हजुरहरूको मिलिट्री बोय, जय नेपाल।